अजबको इजलास, अजबको इजलास, अजबको इजलास, कटघारमा उभिएर जगतकी कान्छी दिदी। अजबको इजलास, कटघारमा उभिएर जगतकी कान्छी दिदी हानिकारक बादलको मजेत्रो फुकाल्दै। अजबको इजलास, कटघारमा उभिएर जगतकी कान्छी दिदी हानिकारक बादलको मजेत्रो फुकाल्दै हिउँ पग्लिएर काटिएका, हिउँ पग्लिएर काटिएका हिमालहरूलाई घुम्टो ओढाउँछन्। अनि स्वयं कठ्याङ्ग्रिएर, अनि स्वयं कठ्याङ्ग्रिएर त्यो चिसो सिरेटोले, अनि स्वयं कठ्याङ्ग्रिएर त्यो चिसो सिरेटोले असरल्ल उडाएका गुराँसहरूलाई गिजाउँछन्। अझ असर्फीबाट बदलिएर, अझ असर्फीबाट बदलिएर ठिङ्ग उभिएका नग्न वृक्षहरूलाई जिस्क्याउँछन्। तैपनि ती दिदी, तैपनि ती दिदी जीवट प्रकृतिको दीर्घायु पुकार्छिन्। अनि क्या सहजै, अनि क्या सहजै मृत प्रकृतिको शुभचिन्तक बन्न घुक्क घुक्क आँसु बगाउँछिन्। ती दिदी कान्छी दिदी, ती रुष्ट कान्छी दिदी, ती रुष्ट कान्छी दिदी जिगिसा बोकेकी जगतमाताको, ती रुष्ट कान्छी दिदी जिगिसा बोकेकी जगतमाताको कठैभरि, कठैभरि कालो छिद्रले ढाकिएको निस्तेजमा अस्तित्व लुकेको चोली फुकाल्दै, अस्तित्व लुकेको चोली फुकाल्दै अझ आविष्ट भई, अझ आविष्ट भई आदर्श बचेको मजेत्रो उतार्दै, अझ आविष्ट भई आदर्श बचेको मजेत्रो उतार्दै असह्य याचना दिँदै बलात्कार गर्छिन्। तैपनि ती दिदी सजीव प्रकृतिको विश्वासै पुकार्छिन्। तैपनि ती दिदी सजीव प्रकृतिको विश्वासै पुकार्छिन्। अनि क्या सहजै मृत प्रकृतिको शुभचिन्तक बन्न, अनि क्या सहजै मृत प्रकृतिको शुभचिन्तक बन्न नसामा झुम्मिएका कुयस छोराहरू झैँ एकनास चिच्याइरहन्छन्। ती दिदी कान्छी दिदी, ती कोलाहल अनि पीडायुक्त आवाज, ती कोलाहल अनि पीडायुक्त आवाज, छि ती कान्छी दिदी, छि ती कान्छी दिदी स्वयं आफै उत्तेजित बन्दै, स्वयं आफै उत्तेजित बन्दै बलात्कृत जगतकी रञ्जनालाई, बलात्कृत जगतकी रञ्जनालाई दिनदहाडे हत्या गर्छिन्। तैपनि आज अजबको इजलासमा, तैपनि आज अजबको इजलासमा हत्कडी लगाउँदा समेत निर्दोष बन्दै, तैपनि आज अजबको इजलासमा हत्कडी लगाउँदा समेत निर्दोष बन्दै झुटो सफाई दिँदै जीवित प्रकृतिको दीर्घायु पुकार्छिन्, जीवित प्रकृतिको दीर्घायु पुकार्छिन्। अनि क्या सहजै, अनि क्या सहजै मृत प्रकृतिको शुभचिन्तक बन्न घुक्क घुक्क आँसु बगाउँछिन्। ती दिदी कान्छी दिदी। Thank you.